नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। आज सन् 2017 को अन्तिम दिन अर्थात् 31 डिसेम्बर। हामीले आज वर्ष 2017 आर्थिक, राजनीतिक र सामाजिक हिसाबले कस्तो रह्यो त यस सम्बन्धी समाचारहरू लिएर आएका छौँ।
अवश्य पनि 2017लाई हामी फर्केर आज हेर्नेछौँ। यो सँगै आज बस्ने भनिएको एमाले र माओवादी पार्टी एकता संयोजन समितिको बैठक बस्न सकेन। किन बैठक बसेन त, यस सम्बन्धी समाचार पनि लिएर आएका छौँ। साथमा अन्तर्राष्ट्रिय र खेल समाचारहरू पनि रहनेछन्। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। वाम गठबन्धनबाट माओवादी केन्द्रलाई अलग्याउन पहल गर्ने कंग्रेस महामन्त्री शशाङ्क कोइरालाको भनाई। कंग्रेसको एकता तथा मेलमिलाप दिवसमा भने गुटबन्दीको असर, नेतै पछि कार्यक्रमको आयोजना। त्रिभुवन विश्वविद्यालयबाट 68,000 विद्यार्थी दीक्षित, अनुसन्धानमूलक र रोजगार उन्मुख शिक्षा दिने व्यवस्था मिलाउन विद्यार्थीको आग्रह।
अहिले जति पनि देशमा प्रतिभा पलायनको कुरा छ, विदेशमा गइरहेका छन्, दिनौँ गइरहेका छन्, राम्रा शिक्षित उपाधि प्राप्त व्यक्तिहरू गइरहेका छन्।
स्थानीय तहमा जनप्रतिनिधिले बाचा गरे अनुसारको सेवा दिन सकेनन्। भौतिक पूर्वाधार र कर्मचारी अभाव कायमै, कार्य सम्पादन सोचे अनुरूप नहुँदा सेवाग्राही मर्कामा। अमेरिका र उत्तर कोरिया बीच युद्ध सुरु हुने हो कि भन्ने त्रासमै बित्यो वर्ष 2017। विश्व राजनीतिमा चीनको उदय, आइएसको पतन र रोहिङ्ग्या सङ्कट विशेष चर्चामा। र राखेप च्याम्पियनसिप अन्तर्गत राष्ट्रिय महिला फुटबल लिगको उद्घाटन खेलमा नेपाल पुलिस क्लबले मध्यमाञ्चल 6-2 गोलले हरायो।
नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले वाम गठबन्धनबाट माओवादी केन्द्रलाई अलग्याउन पहल गर्ने बताउनु भएको छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा आज पोखरामा आयोजित कार्यक्रममा महामन्त्री कोइरालाले गठबन्धनबाट माओवादी केन्द्रलाई अलग्याउन सके पार्टीको आगामी रणनीति सफल हुने बताउनुभयो।
साथीहरूले मलाई आग्रह गरेका छन्, एकचोटि उहाँ तपाईँ दाहालज्यूसँग कुरा गर्नुहोस् भनेर पनि भनेका छन्। काठमाडौँमा कुरा गर्ने मनस्थितिमा म छु, तर कुरा गर्दाखेरि पनि उनलाई यो गठबन्धनबाट अलगाउने गरी गर्नु पाएको खण्डमा सायद हाम्रो पनि भोलिको रणनीति सफल हुन्थ्यो भन्ने मलाई लागेको छ।
पार्टी सभापति वा प्रधानमन्त्रीका लागि आफ्नो कुनै चाहना नभएको बताउनुहुँदै कोइरालाले 5 वर्षभित्र पार्टी सुदृढ बनाउनतर्फ लाग्ने बताउनुभयो।
सभापति बन्नु मन छ न प्रधानमन्त्री बन्नु मन छ। मेरो बीपी कोइरालाले बनाएको पार्टीकोमा सुधार ल्याउँछु।
निर्वाचनमा टिकट वितरणमा कमजोरी भएको स्वीकार्दै उहाँले एकपटक समानुपातिकबाट सांसद भइसकेकालाई फेरि नदिने भन्ने निर्णय भए पनि कार्यान्वयन गर्न नसकिएको बताउनुभयो। आज पुस 16 गते नेपाली कंग्रेसका संस्थापक तथा मुलुकका प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको राष्ट्रिय एकता तथा मेलमिलापको नीतिको स्मरणमा कंग्रेसले आज विभिन्न कार्यक्रम आयोजना गरेको छ। मेलमिलाप दिवस मनाउँदै गर्दा कंग्रेसभित्रको गुटबन्दी भने छताछुल्ल भएको छ।
41 वर्षअघि 2033 साल पुस 16 गते मुलुकको राष्ट्रियता सङ्कटमा परेको विश्लेषण गर्दै 8 वर्ष लामो भारत प्रवासबाट स्वदेश फर्किँदा बीपीले मेलमिलाप नीति अवलम्बन गर्नुभएको थियो। पहिलो निर्वाचित संसद र सरकार भङ्ग गरी आफूलाई 8 वर्ष जेल हाल्ने राजासँग मेलमिलापको हात बढाएर स्वदेश फर्कँदा बीपीमाथि राजकार सम्बन्धी 8वटा मुद्दा चलाइएको थियो। प्रजातन्त्र कुगरी आफैलाई जेल हाल्ने राजासँग एकताको हात बढाउने उनै बीपीको मेलमिलाप नीति स्मरण गर्न नेविसंघको ब्यानरमा भएका कार्यक्रममा नेपाली कंग्रेसको गुटबन्दी भने छताछुल्ल भएको छ।
आफैभित्र एकता र मेलमिलाप गर्न नसक्नेले सम्पूर्ण रूपमा एकता र मेलमिलाप गर्न सक्छु भनेर प्रतिबद्धता गर्नु खालि शब्दजाल र भ्रममा जनतालाई अन्यल पार्नु हो भन्ने मलाई लाग्छ।
आइतबार नेविसंघ केन्द्रीय समितिले राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीमा अनुशासन सहितको मेलमिलाप आवश्यक रहेको बताउनुभयो।
अनुशासन सहितको मेलमिलाप गर्ने। त्यसै कारण चाहिँ नि मैले अघि भनिसकेँ, स्थानीय तहमा अन्तर्घातीहरूलाई कारवाही नगरेको फल हामीले अहिले पाएका छौँ। त्यसैले अब चाहिँ नि कडा कडा कारवाही गरेको छ, तर निष्पक्ष स्थानीय कारवाही गरिन्छ।
सभागृहमा सभापति देउबा सहभागी भइरहँदा त्रिचन्द्र क्याम्पसमा भने नेविसंघ काठमाडौँको आयोजनामा वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको कार्यक्रम चलिरहेको थियो।
अब नेपाली कङ्ग्रेसलाई सशक्त पार्टीका रूपमा, नेपाली कङ्ग्रेसलाई राष्ट्रको नेतृत्व गर्ने पार्टीका रूपमा भविष्य पनि गौरवशाली बनाउने हिसाबमा त्यो अर्थमा नेपाली कङ्ग्रेसलाई अगाडि लानुपर्छ भने।
वरिष्ठ नेता पौडेल पक्षधर, पूर्व महामन्त्री प्रकाशमान सिंह लगायतका नेताहरू सहभागी कार्यक्रमको ब्यानरमा सभापति देउबाको तस्बिर नै देखिएन। उता पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला निकट नेविसंघ समूहले शनिबार गरेको कार्यक्रममा युवा नेताहरूले नेतृत्वको कडा आलोचना गरेका थिए। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
मुलुककै जेठो त्रिभुवन विश्वविद्यालयको 43औं दीक्षान्त समारोहमा 68,000 विद्यार्थी दीक्षित भएका छन्। समारोहमा सरकारवाला सबैले उच्च शिक्षामा समयानुकूल सुधार सहितको अनुसन्धान र रोजगारीमूलक शिक्षा प्रणाली लागू हुनुपर्नेमा जोड दिएका छन्।
हरेक वर्ष तामझामका साथ विश्वविद्यालयहरूले दीक्षान्त समारोह गरे पनि उच्च शिक्षाको गुणस्तरमा भने खस्किँदै गएको छ। अध्ययन प्रतिवेदनले पनि राजनीतिक हस्तक्षेप लगायतका कारणले उच्च शिक्षाको गुणस्तर खस्किँदै गएको र विद्यार्थी उत्तीर्ण प्रतिशत 30 भन्दा कम भएकोले 70% लगानी खेर गइरहेको देखाएका छन्। दीक्षितहरू पनि उच्च शिक्षाको गुणस्तर अभिवृद्धि अहिलेको आवश्यकता भएको बताउँछन्।
राष्ट्रको लगानी छ, हाम्रो पनि मेहनत छ। यसले चाहिँ हामी देशमै बसेर देशकै लागि केही गरौँ र आफ्नै मातृभूमिको लागि गरौँ भन्ने म कामना गर्न चाहन्छु। र अहिले जति पनि देशमा प्रतिभा पलायनको कुरा छ, विदेशमा गइरहेका छन्, दिनौँ गइरहेका छन्, राम्रा शिक्षित उपाधि प्राप्त व्यक्तिहरू गइरहेका छन्, तिनीहरूलाई नेपालमा भित्र्याउने।
त्रिभुवन विश्वविद्यालयका साथी आङ्गिक र 1085वटा सम्बन्धन प्राप्त क्याम्पसमा 8 लाख भन्दा बढी विद्यार्थी अध्ययन गर्छन्। उपकुलपति तीर्थराज खनियाले उच्च शिक्षाको गुणस्तर बढाउन विश्वविद्यालयहरू सहसम्बन्धमा आबद्ध हुनुपर्ने बताउनुहुन्छ।
उच्च शिक्षामा देखिएको भूमण्डलीकरण प्रक्रियाबाट अन्तर्राष्ट्रिय प्रतिस्पर्धी वातावरण सिर्जना भएको छ। यस परिस्थितिमा उच्च शिक्षाको गुणस्तरलाई कायम गर्न विश्वविद्यालयहरू सहसम्बन्धमा आबद्ध हुन आवश्यक छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले उच्च शिक्षालाई विश्व प्रतिस्पर्धी बनाउने काम विश्वविद्यालयका लागि चुनौतीपूर्ण रहेको बताउनुभयो।
विश्वविद्यालयबाट उपाधि हासिल गरेका आफ्ना विद्यार्थीहरूलाई विश्व समाजमा प्रतिस्पर्धी र बल प्रदान गर्न त्रिभुवन विश्वविद्यालय सामु रहेको चुनौती हुन् भन्ने मलाई लाग्दछ। गुणस्तरीय शिक्षा आजको तत्काल आवश्यकता हो। यसलाई त्रिभुवन विश्वविद्यालयले ध्यान पुर्याउनु नै छ भन्ने कुरा विश्वास राख्दछु।
विश्व बजारमा प्रतिस्पर्धी गर्ने जनशक्ति तयार गर्न र देशमा उत्पादन हुने जनशक्तिले उचित काम नपाउँदा विदेशिनु पर्ने बाध्यता रोक्न विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरी प्राज्ञिक सर्वोच्चता कायम राख्नु अनिवार्य छ। गुणस्तरमा व्यापक सुधार गरी उच्च शिक्षालाई रोजगारमूलक बनाउन विश्वविद्यालय र सरकारले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, पुलचोक।
अब जनताको आवाज त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी विद्यार्थीलाई हामीले सोधेका थियौँ, दीक्षित भइसकेपछि तपाईँको योजना के छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
भाषा विज्ञानप्रति आकृष्ट भएको विद्यार्थी र मूल रूपमा म भाषा विज्ञानमै क्षेत्रमै काम गर्ने मेरो भावी योजना छ।
अपाङ्गता अधिकारका क्षेत्रमा मेरो यो ऊर्जा अझ बढी लाग्नेछ।
नेपाली कल्चरहरू, नेपाली फिलोसफीको कुराहरू चाहिँ मै म निरन्तरता दिन चाहन्छु।
समाजमा अब भनौँ न महिलाहरूलाई अगाडि बढ्नको लागि कसरी अगाडि बढ्ने, सशक्तिकरण कसरी गराउन सकिन्छ भनेर म त्यसमा अगाडि बढ्ने।
यो समाजको लागि कस्ता विद्यार्थीहरू बनाउन जरुरी छ भन्ने कुराहरू मनन गरेर
सोसल सर्भिसमा लाग्ने पनि विचारमा छु।
मेरो आगामी दिनमा योजना पिएचडी, म्यानेजमेन्टमा पिएचडी गरेर यसरी नै ह्याट लाउने योजना छ।
ब्याङ्किङ क्षेत्रमा लागेर यसो देशको सेवा पनि गर्न आफूले गर्न सकौँ भन्ने चाहिँ लक्ष्य लिएको छु।
अनेकतामा एकता ल्याउने, कसरी यसलाई चाहिँ उत्थान गर्न सकिन्छ, एउटा समावेशी तत्त्वबाट एउटा चाहिँ कसरी सबैलाई इम्पावर गर्न सकिन्छ भनेर म समाजमा लाग्नेछु।
आन्तरिक तयारी नपुगेको भन्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू सम्मिलित पार्टी एकता संयोजन समितिको बैठक आज पनि बस्न सकेन। पार्टी एकता गर्ने समझदारी सहित प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धन गरेर चुनावी मैदानमा गएका दुवै पार्टीले निर्वाचन सम्पन्न भएको 3 सातासम्म पनि एकता संयोजन समितिको बैठक गरेका छैनन्।
2 दशकपछि जनप्रतिनिधिले स्थानीयको नेतृत्व लिएका छन्, तर सङ्खुवा सभामा जनप्रतिनिधि हुँदा र नहुँदा अवस्था उस्तै छ।
जनप्रतिनिधिको दैनिकी औपचारिक कार्यक्रममा जाने र कार्यकर्ता भेटघाटमै बित्ने गरेको छ। कार्य सम्पादन सोचे अनुरूप नहुँदा सेवाग्राही मर्कामा परेका छन्।
जनप्रतिनिधिहरू पनि खालि विभिन्न कार्यक्रमहरूको उद्घाटनमा चाहिँ सहभागी हुने, भाग लिने, त्योभन्दा अन्य नयाँ ढङ्गबाट कुनै कामहरू जनताले अपेक्षा गर्ने अनुरूपको केही भएको अवस्था छैन।
जनप्रतिनिधि आएपछि विकासले गति लिने अपेक्षा बोकेका सर्वसाधारण बाटोघाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार निर्माणका लागि ठोस योजना सञ्चालनको आशामा छन्।
खोइ अहिले बुझेअनुसार त कुनै फड्को मारे जस्तो त लाग्दैन विकासले, र जनप्रतिनिधि भएको आएर कुनै पनि प्रगति भएको त देखिएन नै। अब पहिला पनि पहिला जस्तै नै लाग्छ, खासै त्यस्तो प्रगति भएको देखिएन।
विकास निर्माणका योजनालाई लिएर राजनैतिक मतभेद नभए पनि प्रक्रिया के हो र कसरी अघि बढ्ने भन्नेमै जनप्रतिनिधि अल्झिएका छन्। कर्मचारी अभाव र बैंकिङ सेवा गाउँमा नपुगेका कारण काम सोचे अनुसार गर्न नसकेको उनीहरूको भनाइ छ।
चाँडोभन्दा चाँडो हामीलाई प्राविधिक कर्मचारीहरू र सम्पूर्ण मान्छेहरू पठाइयो भने हाम्रो चाहिँ नगरपालिकामा स्थानीय तहमा चाँडोभन्दा चाँडो काम हुन्छ। नत्र यही तरिकाले सम्पूर्ण कर्मचारी प्राविधिकहरू सबै थोरै भयो भने हाम्रो कुनै पनि योजनाहरू काम पुरा हुन सक्दैन।
निर्वाचनका क्रममा जनता समक्ष ठुल्ठुला बाचा गरेका जनप्रतिनिधिले आफूले गरेका प्रतिबद्धता पूरा गर्नेतर्फ ध्यान दिन सके जनताले राहत महसुस गर्ने थिए। स्थानीय तह यसअघि कर्मचारीको भरमा मात्र चलेकाले विकासका काम हुन नसकेको गुनासो व्यापक थियो। तर जनप्रतिनिधि आउँदा पनि सर्वसाधारणलाई प्रत्यक्ष राहत पुग्ने खालका काम भएको देखिँदैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
स्थानीय तहमा जनप्रतिनिधिले काम सम्हालेको 7 महिना पुगिसकेको छ। सिंहदरबारको अधिकार गाउँमा दिने बाचा गरेका जनप्रतिनिधिले बाचा अनुसारको काम गर्न भने सकेका छैनन्।
स्थानीय तहमा जनप्रतिनिधि आउलान् र छिटो छरितो व्यवस्थित काम गर्लान्। रूपन्देहीका धेरै नागरिकको यो आशा अहिले निराशामा बदलिन थालेको छ।
सबै कर्मचारीहरू त्यहाँ नभएको हुनाले अलिक गाह्रो भइरहेछ। जिल्लाबाट धेरै कर्मचारी चाहिँ त्यहाँ नपुगेको अवस्था छ।
त्यो संरचना चेन्ज हुनासाथै अब उसले उता जाऊ भन्ने, सरकारी निकायले उता जाऊ भन्ने, अनि त्यसपछि यो जनप्रतिनिधिले उता जाऊ भन्ने, र यो चाहिँ नि उनीहरू आफैमा दुविधा हुनाले जनताले चाहिँ सेवाग्राही पाएको छैन, त्यो गाह्रो भएको छ।
16 स्थानीय तह रहेको रूपन्देहीमा 14 स्थानीय तहका आफ्ना कार्यालय छैनन्। भाडामा लिएका साँगुरा घरमा सेवाग्राही मात्रै होइन, कर्मचारी बस्ने समेत ठाउँ छैन। भौतिक पूर्वाधार र कर्मचारी अभावले सिंहदरबारको अधिकार गाउँमा दिने बाचा गरेका जनप्रतिनिधिले छुट्टा छुट्टै वडा कार्यालय समेत चलाएका छैनन्।
मुख्य कुरा पूर्वाधार र जनशक्ति दुइटै छ। अहिले हामीले संयुक्त वडा दुई दुईटा वडालाई एक ठाउँमा राखेर हामी सञ्चालन गरेका छौँ। अब सरकारले सबै वडा कार्यालयलाई 1-1 करोड वडा कार्यालयका भवन बनाउन दिने भन्ने पहिला कुरा अर्थ मन्त्रालयबाट आएको, त्यो बजेट निकासा भएको छैन।
स्थानीय तह सञ्चालन ऐनले स्वास्थ्य, शिक्षा, कृषि, पशु लगायतका विषयगत कार्यालय र तिनका सेवा प्रवाहको सबै जिम्मा स्थानीय तहमा दिएको छ। रूपन्देहीमा भने विषयगत कार्यालय, कर्मचारी र जनप्रतिनिधिबीच समन्वय नहुँदा सेवा दिने अधिकांश कर्मचारी स्थानीय तहमा आएका छैनन्। यसले सेवा प्रवाहमा परिवर्तन नभएको हो।
एकजना उपसचिव आउने, बाँकी जनशक्ति हामी कहाँ आउनु भएको छैन। र पनि हामीले अहिले उपमहानगरपालिकाको जति पनि यसको सेवा प्रदायक जिम्मेवारीहरू छन्, ती जिम्मेवारीका हिसाबले जनशक्ति आधा कम छ हामीसँग।
जिल्लाका कार्यालयहरूलाई तल ल्याउने भन्यौँ, कर्मचारी ल्याउन सकेनौँ। कर्मचारी ल्याउँदा पनि कर्मचारीको जुन क्वालिटी ल्याउन सकेनौँ। स्थानीय तहले त्यो कर्मचारी राख्न सकेन, त्यसलाई पज्याउन सकेन। त्यो कहाँ कतै तालमेलको अभाव छ।
आफ्नो निर्देशनमा कार्यालय चलाएका कर्मचारीको अटेरी र चुनाव जितेको भरमा आफू खुसी निर्णय गर्न खोज्ने जनप्रतिनिधि बीचको अहमता अहिले स्थानीय तहमा देखिएको सबैभन्दा ठूलो समस्या हो। यसलाई निराकरण गर्न मन्त्रालय स्तरबाटै सहजीकरण र समन्वय गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वायु प्रदूषण कम गर्न सरकारले किन प्रभावकारी काम नगरेको होला? ए प्राथमिकतामा नपरेर, बी जनस्वास्थ्यमा संवेदनशील नभएर र सी जनदबाब नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए प्राथमिकतामा नपरेरमा 5%, बी जनस्वास्थ्यमा संवेदनशील नभएरमा 75% र सी जनदबाब नपुगेरमा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
हाम्रो प्रश्न छ, स्थानीय तहका जनप्रतिनिधिलाई काम गर्ने वातावरण बनाउन के गर्नु पर्ला? ए कर्मचारी व्यवस्थापन छिटो गर, बी कानुनी अडचन फुकाऊ र सी प्राविधिक क्षमता बढाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। दुर्घटना र प्राकृतिक प्रकोपले अंग्रेजी वर्ष सन् 2017 आम नेपालीका लागि औसत रहन पुग्यो। सन् 2017 को सुरुवातीमै प्रदूषणको उच्च मार खेपेका सर्वसाधारण तीनवटै तहका निर्वाचन सम्पन्न भएसँगै केही आशावादी देखिएका छन्।
मध्य हिउँदमा पर्ने अंग्रेजी नयाँ वर्षको सुरुवातीमै मुख्य सहरहरू प्रदूषणको उच्च मारमा परे। आगलागी, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपका कारण ठूलो जनधनको क्षति भएको छ। साउन 27 अर्थात् मध्य अगस्तको 11 देखि 13 सम्म तराईका जिल्लामा आएको भीषण बाढी नै यो वर्षको सबैभन्दा काहली लाग्दो घटना हुन पुगेको छ। सरकारी आँकडा अनुसार त्यसबेला बाढीबाट 35 जिल्ला प्रभावित हुन पुगे भने तराईका 17 लाख जनसङ्ख्या प्रभावित भए। बाढीका कारण 60 अर्ब 71 करोड भन्दा बढीको क्षति हुन पुग्यो। 2017 को मनसुन याम तराईमा बाढी र डुबानसँगै पहाडी जिल्लामा पहिरोका घटनाले त्रासदीपूर्ण रह्यो। बर्सातले दुर्गम मात्र नभएर सुगम र सहरी क्षेत्र समेत प्रभावित हुन पुगे। सन् 2017 को जुलाई यता मात्र भएका 2000 भन्दा बढी सडक दुर्घटनाबाट 240 जनाको ज्यान गएको छ। राजधानी भित्रिने मुख्य राजमार्ग अन्तर्गतको मोगलिन नारायणगढ सडक खण्डमा यो वर्षकै धेरै सडक दुर्घटना भएको छ। 2.5 वर्ष अघिको विनाशकारी भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण 2017 सालभर पनि सन्तोषजनक हुन सकेन। 2015 अप्रिल 25 को भूकम्पले भत्काएको धरहरा अझै उस्तै छ भने प्रभावित स्थलका अधिकांश सम्पदाहरू 2017 सालभर पनि उभिन सकेनन्। 2017 को अन्त्यसम्ममा पनि काठमाडौँ उपत्यकाका तीनवटै दरबार क्षेत्र र आसपासको सम्पदाको पुनर्निर्माण हुन सकेन। यस्तै राजधानीको काष्ठमण्डप तथा रानी पोखरी विवादका कारण पुनर्निर्माण अन्यलमा छ। यस वर्ष भूकम्पबाट भत्किएका 1/3 घरको पुनर्निर्माण सुरु गरिए पनि पुनर्निर्माण प्राधिकरणले रकम जुटाउन दाता सम्मेलनको तयारी गर्ने भन्दै वर्ष गुजारेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूपा भने समुदायको पहलमा यसै वर्ष पुनर्निर्माण भयो। यस्तै भूकम्पबाट अति प्रभावित गोर्खाको लाप्राक बस्तीमा पनि पुनर्निर्माणले गति लिएको छ। पुनर्निर्माणमा भएको ढिलाइ, विपद र दुर्घटनालाई बिर्सने हो भने 2017मा केही सामाजिक विकासका लागि पहल भएका देखिएका छन्। सन् 2017मा भएको स्थानीय तहको निर्वाचनपछि स्थानीय स्तरमा भएका विकास तथा परिवर्तनका प्रयासले भने केही आशा जगाएको छ। कान्तिपुर समाचारका लागि युवराज आचार्य, काठमाडौँ।
सडक विस्तार र मेलम्ची खानेपानीको पाइप बिछ्याउने काम सुरु भएको वर्षौं भइसक्यो। अझै पनि काठमाडौँ उपत्यकाका अधिकांश सडकमा खन्ने र भत्काउने काम भइरहेको छ। सम्बन्धित निकायबीच समन्वयको कमीले विकास निर्माणका आयोजनाहरू समयमा पूरा नहुँदा सर्वसाधारण जनताको स्वास्थ्य जोखिममा परेको छ।
ललितपुरको कुपण्डोलदेखि जाउलाखेलसम्मको सडक तथा पेटी दोस्रो पटक भत्काइएको छ। मेलम्ची खानेपानीको पाइप राख्न भन्दै दोस्रो पटक यो सडक र पेटी भत्काइएको हो। त्यस्तै त्रिपुरेश्वरदेखि कलङ्की हुँदै थानकोट सडक खण्ड पनि सडक विस्तारको नाममा 3 वर्षदेखि अलपत्र छ। चाबहिल जोरपाटी सडक खण्डमा पनि वर्षौंदेखि स्थानीयवासी तथा यात्रुले शास्ति झेलिरहेका छन्।
नेपालमा सरकारी नभएको जस्तो छ। किन भन्दाखेरि यो सडक विभाग छ, यातायात मन्त्रालय चाहिँ यो कसैले पनि ध्यान दिएन, जनताको लागि हेर्ने कोही पनि यहाँ छैन जस्तो लाग्छ।
सडक विस्तार, मेलम्ची खानेपानीको पाइप ढल विस्तारका लागि सडक र पेटी पटक पटक भत्काइन्छ र वर्षौंसम्म अलपत्र छोडिन्छ। यसबाट ट्राफिक व्यवस्थापन त कठिन भएको छ नै, पैदल यात्रीलाई समेत यात्रा गर्न असहज भएको छ।
10 दिनमा सक्छु भनेको छ मेलम्चीले, 1 महिना 2 दिन भइसक्यो, अहिलेसम्म सकेको छैन। यहाँनिर धेरै दुर्घटना पनि भइसक्यो। त्यस कारण हामीलाई एउटा खालो सानो खाल्डो हुनासाथ नै ट्राफिक जाम हुने अवस्थामा यो त खालै खालो छ अहिले काठमाडौँमा उपत्यकामा हामीलाई धेरै गाह्रो भएको छ अहिले।
काठमाडौँ र ललितपुरका विभिन्न 22 स्थानमा अहिले पनि मेलम्चीको खानेपानी वितरणका लागि पाइप बिछ्याउने काम भइरहेको छ। तर यी 22 स्थानको काम कहिले सकिन्छ भन्न सकिने अवस्था छैन।
अनि ढलको पाइपहरू, त्यो स्टोम वाटरको ढलको पाइपहरू फेरि सडकले ओछ्याइरहेछ। त्यो गर्दाखेरि कतिपय ठाउँमा हामीले ओछ्याएको पाइपलाइन ओछ्याएको ठाउँमा त्यो पाइपलाइन चाहिँ बिग्रिएको पनि केही छ, तर त्यो पर्सेन्टेजको हिसाबले धेरै कम छ होइन।
सम्बन्धित निकायबीच समन्वयकारी भूमिका नहुँदा पनि सडक विस्तार र मेलम्ची खानेपानीको काम समयमै पुरा नभएका हुन्। आयोजनाहरू समयमा पुरा नहुँदा विकास निर्माणका कामप्रति
समेत सर्वसाधारणले दिगदारी व्यक्त गर्न थालेका छन्।
धुलो र धुवाका कारण राजधानीवासीको दैनिक जीवन कष्टकर त छँदैछ, त्यति मात्र होइन, प्रदूषित हावाका कारण सास फेर्न समेत कठिन बन्दै गएको छ। धुलो र धुवाबाट बढ्दो प्रदूषण रोक्न तत्कालै प्रभावकारी कदम चाल्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेमन्त कटवालका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
सङ्खुवासभाको मुडे शनिश्चरदेखि धनकुटाको लेगुवा घाट जोड्ने 12 किलोमिटर कृषि सडक सञ्चालनमा आएको छ। 2 वर्ष अघि निर्माण थालिएको 5 मिटर चौडा 12 किलोमिटर सडकमा यातायात र ढुवानीका साधन सञ्चालनका लागि अनुमति दिएको छ। ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना परियोजनाको 16 करोड 82 लाख रुपैयाँ लागतमा निर्माणाधीन सडकको नाली बाहेक माटो कटिङ, टेवा पर्खाल, मोड सुधार, ग्राभेल लगायत अन्य संरचनाको 95% काम सम्पन्न भएको जिल्ला प्राविधिक कार्यालय धनकुटाले जनाएको छ। सडक सञ्चालनमा आएपछि सङ्खुवासभा र धनकुटाको महालक्ष्मी नगरपालिकाभित्र पर्ने चानुवा, डाँडागाउँ, जितपुर, मारेक, कटहरे, लेगुवा लगायत स्थानका बासिन्दालाई कृषि उपज निकासी र यातायात सेवा सहज भएको छ।
आर्थिक रूपमा सन् 2017 मिश्रित रह्यो। वित्तीय संघीयता कार्यान्वयन भयो भने 6.9% आर्थिक वृद्धिले उत्साहित बनायो, तर ब्याङ्कहरूमा लगानीयोग्य रकम अभाव वर्षभरि नै समस्या बन्यो।
लोडसेडिङ हटेसँगै सन् 2017 आर्थिक रूपमा उज्यालो वर्ष रहने अपेक्षा गरिएको थियो, तर यो उत्साहलाई सुरुमै देखिएको कर्जा अभावले धुमिल्याइदियो। नेपाल राष्ट्र ब्याङ्कले कर्जा निक्षेप अनुपातको गणना विधिमै अल्पकालका लागि परिवर्तन गर्यो।
मे महिनाको अन्त्यमा बजेट आएसँगै वित्तीय सङ्घीयता कार्यान्वयन भयो। 17.6% रकम स्थानीय तहमा हस्तान्तरण भयो, तर कर सम्बन्धी विवादहरू बढे। पुँजीगत खर्च बढाउन नीतिगत परिवर्तन भयो।
बजेट प्रणाली एलएमबीआईएसमा समावेश कार्यक्रम स्वीकृत गराउन नपर्ने व्यवस्था भयो। करिब 7% आर्थिक वृद्धि हासिल हुनुले अर्थतन्त्र विस्तारित भएको सन्देश मिल्यो, तर नयाँ आर्थिक वर्ष सुरु भएसँगै राजस्व असुली लक्ष्यभन्दा कम देखियो।
स्थिर बनेको रेमिट्यान्स, न्यून पुँजीगत खर्चले स्थानीय तहलाई चौमासिक भुक्तानी गर्न नगद अभाव भएपछि सरकारले बजेटमा उल्लेख गरेको सबै आन्तरिक ऋण पहिलो चौमासिकमै उठायो। यस वर्ष धानको उत्पादन उल्लेख्य वृद्धि भयो।
श्रम र सामाजिक सुरक्षा कानुन संसदबाट पारित भए। यससँगै ऊर्जाको समस्या समाधान भई केन्द्र, प्रदेश र स्थानीय तहको निर्वाचन हुँदा राजनीतिक स्थिरता हुने भन्दै निजी क्षेत्र उत्साहित बन्यो।
साउदी अरब र कतार बीचको तिक्त सम्बन्धले नेपालको वैदेशिक रोजगारीलाई समेत असर पार्यो। साना र मझौला कम्पनी बन्द हुँदा हजारौं नेपाली बेरोजगार बने। यसैबीच रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डे घुस काण्डमा अख्तियारद्वारा पक्राउ परे। नेपाल आयल निगमको जग्गा खरिद विवाद उत्कर्षमा पुग्यो। पर्सा स्थित सुपर ग्यास उद्योगमा भएको आगोलागीले पेट्रोलियम भण्डारणको सुरक्षाप्रति चिन्ता बढायो। मूल्यमा ठगी गरेको भन्दै दरबार मार्गका ब्रान्डेड सामान बेच्ने केही पसलमा सिलबन्दी गरे पनि कुनै कारबाही नहुँदा उपभोक्ता हित नारामै सीमित बने।
यही वर्ष एनसेलको लाभांशमा सर्वोच्च अदालतको फैसलाले ब्याङ्किङ क्षेत्र तरङ्गित बन्यो। जलविद्युतको क्षेत्र भने यो वर्ष निकै उत्साहजनक रह्यो। लोडसेडिङ हट्यो भने 100 मेगावाट भन्दा धेरै बिजुली थपियो। पश्चिम सेती जलविद्युत आयोजनाको लगानी सम्झौता भयो भने माथिल्लो तामाकोशीको काम द्रुत गतिमा अघि बढेको छ। तर जलाशययुक्त आयोजना बुढीगण्डकी निर्माण विवादमा अल्झियो र अन्ततः सरकार आफैले बनाउने निर्णय भयो। फास्ट ट्र्याक नेपाली सेनाले बनाउने टुङ्गो लाग्यो। हवाई क्षेत्रका परियोजना भने यो वर्ष अलपत्र परे। निर्माण सम्पन्न गरिसक्नुपर्ने गौतम बुद्ध विमानस्थलको काम विवादले सुस्त भयो। काठमाडौँ सडक विस्तारको काम समयमै नसकिँदा बढेको धुलोप्रति पर्यटकले समेत चिन्ता व्यक्त गरे।
काँचो सुपारी निकासी बन्द हुँदा झापामा किसानले राम्रो मूल्य पाउन सकेका छैनन्। काँचो सुपारी निकासी बन्दका कारण व्यवसायीले सुपारी प्रशोधन गर्न बाध्य छन्। प्रशोधन गर्दा झन्झटिलो र मजदुरको लागत मूल्य बढ्दछ। व्यवसायीले काँचो सुपारी प्रति किलो 30 रुपैयाँमा खरिद गर्ने गर्दछन्।
वाणिज्य मन्त्रालयले एउटा कार्यविधि बनाएको छ सुपारीसँग सम्बन्धित। त्यसमा चाहिँ सुपारी भन्ने शब्द मात्रै उल्लेख छ, त्यहाँ काँचो र तयारी सुपारी भन्ने उल्लेख भएको छैन। त्यसले गर्दाखेरि उनीहरूको बुझाइ तयारी सुपारी छ, हामी काँचो सुपारीको व्यवसायीहरू चाहिँ मारमा परेका छौँ।
नगदे बालीको रूपमा झापामा सुपारी खेती गरिन्छ। अन्य बालीभन्दा थोरै श्रम र बढी आमदनी हुने भएकोले सुपारी खेतीतर्फ किसानको आकर्षण बढ्दो छ। झापा, मोरङ, सुनसरी जिल्ला लगायत दक्षिण इलाम र उदयपुरको केही भागमा सुपारी खेती हुने गरेको छ। नेपालमा 1,10,000 मेट्रिक टन काँचो सुपारी उत्पादन हुने गरेको सुपारी खेती विकास संस्था केन्द्रीय कार्यालयले जनाएको छ। शेयर बजार परिसूचक नेप्से आज 24.20 अङ्कले घटेर 1390.58 अङ्कमा ओर्लिएको छ। आज बीमा, ब्याङ्किङ र विकास ब्याङ्क समूह बढी अङ्कले घटेका छन्। एक महिना अघिदेखि शेयर बजारमा पहिरो नै गएपछि लगानीकर्ता हच्किएका छन्। राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड लगायतका नियमनकारी संस्थाले अनुगमन गर्नुपर्ने लगानीकर्ताको माग रहेको छ।
खस्किएको छ र यसलाई चाहिँ नि उत्थान गर्नुपर्छ। त्यसको लागि चाहिँ नि अब सम्बन्धित निकायहरू जस्तो नेप्से भनौँ, राष्ट्र ब्याङ्क भनौँ होइन, यस्ता चाहिँ नि सम्बन्धित निकाय, निगमन निकायहरूले चाहिँ नि अग्रणी भूमिका अथवा चाहिँ नि राम्रो रोल निर्वाह गरिदिनु भयो भने मलाई लाग्छ बजार यसरी आफैमा खस्किनु पर्ने कुनै कारण छैन।
पहिले पहिले यस्तो किसिमले लगातार निरन्तर लगातार घटेको अनुभव मैले पनि थिएन, मलाई पनि थिएन।
आज 18 लाख किता सेयर 58 करोड 78 लाख रुपैयाँमा कारोबार भएको छ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। आज अंग्रेजी वर्ष 2017 को अन्तिम दिन प्रस्तुत छ। वर्षभरि विश्वभर भएका महत्त्वपूर्ण राजनैतिक घटनाक्रमलाई समेटेर अन्तर्राष्ट्रिय ब्युरोले तयार पारेको यो रिपोर्ट।
वर्ष 2017 विश्व राजनीतिमा निकै उतार चढावको वर्ष रह्यो। खास गरी अमेरिका र उत्तर कोरियाबीच युद्ध सुरु हुने हो कि भन्ने चिन्ताले वर्षभरि जसो नै विश्व समुदायलाई झस्काइरह्यो। वर्षको सुरुमै अमेरिकाले डोनाल्ड ट्रम्पलाई आफ्नो नयाँ राष्ट्रपतिका रूपमा पायो। पूर्ववर्ती शासकहरूभन्दा विपरीत अमेरिका फर्स्ट भन्ने नीति लिएर अगाडि बढ्दै गरेका ट्रम्पले मुस्लिम बाहुल्य 7 देशका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने विवादास्पद कार्यकारी आदेश जारी गरे। जलवायु परिवर्तन सम्बन्धी पेरिस सन्धिबाट अमेरिका बाहिरिने निर्णय होस् वा ट्रान्स प्यासिफिक पार्टनरसिप व्यापार सम्झौताबाट बाहिरिने निर्णय, ट्रम्प चर्चामै रहे। ट्रम्पका आक्रामक ट्विट पनि यो वर्षमा चर्चाकै विषय बने। त्यसैले होला वर्षको अन्त्यतिर आएर पूर्ववर्ती राष्ट्रपति बराक ओबामाले मुख खोलेर भने, सामाजिक सञ्जालको प्रयोग गर्दा गैर जिम्मेवार नबन। वर्ष 2017 भरि उत्तर कोरिया अमेरिकाका लागि खतराको घन्टी बनेर बजिरह्यो।
Precise approach to new North Korean sanctions.
सेप्टेम्बरको पहिलो साता उसले hydrogen बमको सफल परीक्षण गर्यो।
The U.S. put more than two top officials behind the ballistic missile program on Tuesday, which helps make launch pads more mobile, while Chol is a key player in advancing the North's ICBM program.
यो एक वर्षभित्र उसले 23वटा बलिस्टिक क्षेप्यास्त्रको परीक्षण प्रक्षेपण गर्यो। नोभेम्बरको अन्तिममा आएर उत्तर कोरियाले अहिलेसम्मकै शक्तिशाली हसोङ 15 नामको अन्तर्महादेशीय क्षेप्यास्त्र प्रक्षेपण गर्यो।
Photos and TV footage show both acting casual around Supreme Leader Kim.
आणविक warhead बोकेर कुनै पनि राज्यमा मार हान्न सक्ने भन्दै उसले अमेरिकालाई धम्क्यायो।
The State Department said the U.S. can already talk to North Korea, quote, General Assembly is now voting on More than 100 countries defied U.S.
वर्षको अन्त्यतिर आएर ट्रम्पले विश्व राजनीतिमा अर्को झड्का दिए, जेरुसलमलाई इजरायलको राजधानीको मान्यता दिने निर्णय गरेर।
President Donald Trump on Thursday and voted in favor of a UN resolution calling for the U.S.
तर त्यसमा उनी विश्व समुदायबाट अलग थलग परे।
to drop its recognition of Jerusalem as Israel's capital.
संयुक्त राष्ट्रसङ्घ महासभाले ट्रम्पको निर्णय खारेज गर्ने प्रस्ताव अत्यधिक बहुमतले पारित गर्यो।
Trump threatened to cut off financial aid to nations that backed the resolution, but 128 countries, including some key U.S.
आर्थिक सहायता रोक्ने ट्रम्पको धम्कीलाई बेवास्ता गर्दै Nepal लगायत विश्वका 128 राष्ट्रले अमेरिकाको विपक्षमा मतदान गरे।
allies, voted against Washington's wishes. Ahead of the General Assembly vote, American Ambassador
यता विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनमा राष्ट्रपति सी जिनपिङ माओ सेतुङ पछिकै अति शक्तिशाली नेताका रूपमा स्थापित भए। उनी अर्को कार्यकालका लागि समेत चिनिया कम्युनिस्ट पार्टीको महासचिव चयन भए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि यो वर्ष चर्चामै रहे। खास गरी सिरियामा राष्ट्रपति बशर अल असदको सत्ता टिकाउन रुसी सेनाले खेलेको भूमिकाले उनी सशक्त नेताका रूपमा देखा परे। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा रुसी हस्तक्षेपको विषय उठान भइरहँदा पुटिनलाई विश्व समुदायले सम्झिरह्यो। स्पेनबाट छुटिएर स्वतन्त्र राष्ट्रका रूपमा स्थापना हुने क्याटालोनियाको विवादास्पद जनमत संग्रह युरोपको सबैभन्दा चर्चित राजनीतिक विषय रह्यो। मानवीय सङ्कटका दृष्टिले यो वर्ष म्यानमार र यमन निकै संवेदनशील देशका रूपमा रहे। म्यानमारको राखिन राज्यका अल्पसंख्यक रोहिङ्ग्या मुस्लिममाथि भएको अत्याचारले विश्वको आँखा रसायो। सेनाले चलाएको कारवाहीमा करिब 7,000 रोहिङ्ग्याले ज्यान गुमाए। 6,65,000 रोहिङ्ग्याहरू भागेर छिमेकी देश बङ्गलादेशमा शरणार्थीका रूपमा पुगे। आतंकवाद विरुद्धको युद्धका दृष्टिले हेर्दा यो वर्ष चरमपन्थी इस्लामिक समूह आइएसका लागि पराजयको वर्ष रह्यो। 3 वर्षअघि सिरिया र इराकको ठूलो क्षेत्रमा कब्जा जमाएर इस्लामिक राज्य क्यालिफेटको घोषणा गरेको आइएसलाई ती क्षेत्रबाट धपाउनमा गठबन्धन सेनाले ठूलो सफलता हात पार्यो।
तर आइएसका अनुयायीहरूले भने युरोप, अमेरिका र अन्य पश्चिमा देशमा आतंककारी आक्रमणलाई निरन्तरता दिए। एक्लै हिंसात्मक कार्य गर्ने व्यक्ति अर्थात् लोन उल्फहरूले अमेरिका र युरोपका थुप्रै स्थानमा आतंक मचाए। मध्यपूर्वको राजनीतिक खिचातानी पनि यो वर्ष अन्तर्राष्ट्रिय चासो र चिन्ताको विषय रह्यो। क्षेत्रीय शक्ति राष्ट्रहरू साउदी अरब र इरान बीचको छद्म युद्धले नयाँ उचाइ लियो।
جرى خلالها استقرار المنطقة بما في دفاع مع فخامة الرئيس.
साउदी अरब र कतार बीचको सम्बन्ध पनि तिक्तताको चरमतामा पुग्यो। रक्तपातविहीन सैन्य कुको सहायतामा जिम्बाब्वेमा 37 वर्ष लामो मुगाबे युगको अन्त्य यो वर्षको एउटा अर्को चर्चित प्रसङ्ग रह्यो।
गोर्खाको पालुङटार स्थित इलाका प्रहरी कार्यालय ठाटी पोखरीको भवन पुनर्निर्माण गरिएको छ। भूकम्पले भवन भत्किएपछि कष्टपूर्ण तरिकाले टेन्ट र टहरामै प्रहरी बस्दै आएका थिए। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 4 करोड रुपैयाँको लागतमा सुविधा सम्पन्न इलाका प्रहरी कार्यालय भवन बनाइदिएको हो।
पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी जापान इन्टरनेसनल कोअपरेसन एजेन्सीको जुन एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टले चाहिँ इलाका प्रहरी कार्यालय ठाडी पोखरीको जुन भवन बनाउने कामहरू गर्यो। यो चाहिँ अलि अति सुविधा सम्पन्न भवनहरू बनेका छन्।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा राष्ट्रिय मेलमिलाप दिवस, नयाँ सरकार गठन लगायतका विषय बढी चर्चामा रहे। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा रमेश कणेल ट्वीट गर्नुहुन्छ, राष्ट्रिय मेलमिलाप दिवस सबै पार्टी सत्ताको लागि भन्दा जनताको लागि जवाफदेही हुन्। सम्पूर्ण नेपालीमा मिलाप बढोस्। सोही प्रसङ्गमा रेशम हमालको ट्वीट छ, आजको दिनले बाँचुन्जेल तपाई सबैसँग मेलमिलापका साथ रहन सत्प्रेरणा मिलोस्। राष्ट्रिय मेलमिलाप दिवसको शुभकामना। वर्तमान राजनीतिक परिस्थितिको विषयमा विष्णु सापकोटा लेख्नुहुन्छ, यो निराशाजनक छ कि नयाँ सरकार बन्न धेरै दिन लाग्ने भयो, तर कमसेकम चुनाव जितेको वाम गठबन्धनले अबको प्रधानमन्त्री को र कति समयको लागि हो भनेर औपचारिक घोषणा गर्न सके तदनुसार नयाँ सरकारको नीति निर्माण तहमा गृह कार्य सुरु त हुन्थ्यो। फरक प्रसङ्गमा सुधांशु केसी ट्वीट गर्नुहुन्छ, पानी र ढल हो भने 100 मिटर, बाटो नै हो भने 1 किलोमिटर भन्दा बढी खन्न नपाउने गरेमा धुलो आतंकबाट जोगिने थियौँ कि अब हामीले दबाब दिने हो कि? र सृष्टि काफ्लेले चितवन राष्ट्रिय निकुञ्जका केही रमणीय दृश्य फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राखेप च्याम्पियनसिप अन्तर्गत राष्ट्रिय महिला फुटबल लिगको उद्घाटन खेलमा नेपाल पुलिस क्लबले मध्यमाञ्चललाई 6-2 गोलले पराजित गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसको जितमा निर्मला विकले 4 गोल गरिन्। पुलिसले सुरुवाती 19 मिनेटभित्र 3 गोल गरिसकेको थियो। 11औं मिनेटमा निर्मलाले टिमका लागि पहिलो गोल गरिन्। 13औं मिनेटमा उनैले अग्रता दोब्बर पारिन्। 19औं मिनेटमा अमृता जैसीले गोल गरेपछि मध्यमाञ्चल 3-0ले पछि पर्यो। 26औं मिनेटमा मध्यमाञ्चलकी मिथिला कुशवारले गोल गर्दै पुलिससँगको दूरी कम गर्ने प्रयास गरिन्। 36औं मिनेटमा निर्मलाले ह्याट्रिक गरेपछि पहिलो हाफमा पुलिस 4-1ले अघि रह्यो। 49औं मिनेटमा निर्मलाले व्यक्तिगत चौथो गोल थपिन्। पुलिस यतिमै रोकिएन। 76औं मिनेटमा घिमकुमारी गुरुङले छैटौं गोल गरेकी थिइन्। 79औं मिनेटमा अमृताले पुनः गोल गरे पनि मध्यमाञ्चलले त्यति बेलासम्म खेल गुमाइसकेको थियो। यस्तै आजै भएको अर्को खेलमा सुदूरपश्चिमाञ्चलले पूर्वाञ्चलमाथि 4-0 गोलको जित हात पारेको छ। सुदूरपश्चिमको जितमा चन्द्रा भण्डारी र श्रीषा कार्कीले 2-2 गोल गरे। लिगमा भोलिको पहिलो खेल त्रिभुवन आर्मी क्लब र पश्चिमाञ्चल तथा दोस्रो खेल एपीएफ क्लब र मध्यपश्चिमाञ्चल बीच हुनेछ। फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको नवौं संस्करणको उपाधि सुनसरी 11ले जितेको छ। पाँच थरको फिदिममा आज भएको फाइनलमा सुनसरीले मोरङ 11लाई 2-0 गोलले पराजित गरेको हो। फिदिम माविको मैदानमा भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। 67औं मिनेटमा तीर्थ बस्नेतले गोलको खडेरी तोड्दै सुनसरीलाई 1-0 को अग्रता दिलाए। 86औं मिनेटमा हेमन्त थापाले गोल गरेपछि सुनसरीले पूर्वी पहाडको लोकप्रिय प्रतियोगिताको उपाधि जित्यो। जितसँगै सुनसरीले 3 लाख र उपविजेता मोरङले 2 लाख नगद पुरस्कार प्राप्त गरे। व्यक्तिगत विधातर्फ सुनसरीका विकास चौधरी उत्कृष्ट गोलकिपर, सुनसरीकै बुद्धिमान तामाङ उत्कृष्ट मिडफिल्डर र निमान लिम्बू उत्कृष्ट स्ट्राइकर चुनिए। उत्कृष्ट गोलकिपर र डिफेन्डर भने मोरङका विकास चौधरी र सुरेन्द्र खवास घोषित भए। सबैले जनही 10,000 पुरस्कार पाए। प्रतियोगिताको उच्च गोलकर्ता हेमन्तले 35,000 प्राप्त गरे। यसैबीच फाल्गुनन्द गोल्ड कपको आयोजक फिदिम स्पोर्टिङ क्लबले नेपालका फिफा रेफ्री लव खत्रीलाई सम्मान गरेको छ। नेपाली क्रिकेट अहिले अभिभावकविहीन छ। निलम्बनमा रहेको नेपाल क्रिकेट संघको विवाद कहिले सुल्झिने हो थाहा छैन। यस्तो अवस्थामा राजधानीमा शनिबार सम्पन्न एभरेस्ट प्रिमियर लिग EPL ले घरेलु क्रिकेटको विकासमा नयाँ आयाम मात्र थपेन, विवाद र स्वार्थमा अल्झिरहेका क्यान पदाधिकारीलाई गतिलो पाठ पनि पढाएको छ।
EPL कति सफल भयो भन्ने कुरा फाइनलमा टियु मैदानमा उपस्थित दर्शकको संख्याले नै प्रश्न पारेको छ। घरेलु क्रिकेट हेर्न करिब 16,000 दर्शक मैदान पुग्नुले EPL को व्यवस्थापन स्तर र क्रेजलाई मापन गर्छ। अक्सनबाट खेलाडीको छनौट, विदेशी खेलाडी, टियु मैदानमा उपलब्ध सेवा सुविधा लगायतका कारण EPL घरेलु क्रिकेटमा भएको अहिलेसम्मको उच्च स्तरको प्रतियोगिता बन्न पुग्यो। 13 दिनसम्म चलेको प्रतियोगिताले खेलाडीलाई जति उत्साहित बनायो त्यति नै उत्साह दर्शक र क्रिकेटमा लगानी गर्न चाहने निजी क्षेत्रमा पनि देखियो। भैरहवा ग्लाडिएटर्सलाई नाटकीय ढङ्गले 1 रनले पराजित गर्दै विराटनगर वारियर्सले उपाधि जित्यो। उपाधि जसले जिते पनि EPL भने शून्य जस्तै रहेको घरेलु क्रिकेटमा नयाँ आयाम नै थपियो।
This tournament has been fabulous. यत्रो ठुलो प्रतियोगिता घरेलु क्रिकेटको संरचनामा पहिले कहिले पनि भएको थिएन। सो सबै स्पोन्सर्सहरू टु the अर्गनाइजर्सलाई होइन, सम्पूर्ण खेलाडीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यस्तो खालको प्रतियोगिता चाहिँ जति सक्दो हामी अर्गनाइज गर्छौँ भने यसले खेलाडीको मनोबल र मोटिभेसन, जुन एउटा एक्सपोजर र एक्सपिरियन्सको कुरा गर्छौँ, यस्तो प्रतियोगिताहरूबाट नै आउँछ। So hats off to everybody involved with the tournament.
I think the standards was brilliant, the crowd and the people, and it was this tournament was well organized, and hopefully I'll come next year as well.
2020 फर्म्याटमा भएको EPL को सबैभन्दा सुन्दर पक्ष भनेको यो खेल हेर्न मैदान पुगेका दर्शक नै हुन्। कुनै पनि खेलको लोकप्रियता दर्शकको उपस्थितिले नै निर्धारण गर्छ। एसोसिएट राष्ट्रमा सबैभन्दा बढी क्रिकेटको क्रेज भएको देश नेपाल नै हो। यसअघि अन्तर्राष्ट्रिय खेलमा मात्र देखिने दर्शक घरेलु क्रिकेटमा पनि आकर्षित भएसँगै EPL को आयोजक थप होसिएको छ।
I mean, the only way that we can get inspire is the crowd participation हेरेर। पक्कै नै अब हामी सबै not only organiser but सबै फ्रेन्चाइजिज एन्ड प्लेयर्स, स्पोन्सर्सहरू सबै मिलेर चाहिँ अब योभन्दा पनि हामी कसरी राम्रो गर्न सक्छौँ अर्को वर्षदेखि हाम्रो चाहिँ कोसिस चाहिँ जारी हुन्छ।
निजी स्वार्थका लागि क्रिकेटलाई आफ्नो हतियार बनाइरहेका क्यान पदाधिकारीहरूलाई पनि EPL गतिलो झापड दिएको छ। क्यानको समस्या समाधान गर्नुको सट्टा कानमा तेल हालेर बसेकाहरूलाई टियु मैदानमा गुन्जिएको आवाजले अलिकति त पक्कै झस्कायो होला। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
हवस्, अहिलेलाई कान्तिपुर खेलकुद समाचार यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।